Hello everyone, this is Rajan Neupane. So तपाईहरुले मलाई सायद चिन्नुहुन्छ चिन्नुहुन्न, I don't know, but यदि चिन्नुहुन्न भने पनि र फर्स्ट टाइम तपाईले युट्युब अथवा अन्य माध्यमहरूबाट तपाईले मलाई हेरिराख्नु भएको छ भने कृपया आफ्नो लाइफको 30 मिनट लगभग तपाईले चाहिँ भिडियोलाई दिनुहोला र आज तपाईले एकदमै धेरै ठुलो अपर्च्युनिटीको बारेमा जान्ने मौका पाउनुहुन्छ, I am sure, किनकि यो अपर्च्युनिटीको सुन्ने मौका मैले आजभन्दा 2 महिना अगाडि पाएको थिएँ र त्यो सुनिसकेपछि त्यो बेला मैले लिएको सानो डिसिजनले आज मैले केही कुरा सिक्ने, बुझ्ने र दुई चार पैसा कमाउने अपर्च्युनिटी पाएको छु। म thanks भन्न चाहन्छु हाम्रो आइबोस ग्लोबल लाइफ इन्टरनेसनललाई। सो आज म तपाईँलाई यसको बिजनेस प्लानको बारेमा एक्सप्लेनेसन गर्न म गइरहेको छु। सो म ढिलो नगरिकन म स्क्रिन सेयर गर्नतिर लाग्छु। ओके, यहाँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा केही कुरा आइरहेको छ र यसको बारेमा म ढिलो नगरिकन म अगाडि बढ्न चाहन्छु। यहाँ तपाईँले देखिसक्नु भएको छ आइबोस ग्लोबल लाइफ इन्टरनेसनल र ग्रिन बुटी ब्रान्ड हामीसँग छ। आइबोस ग्लोबल लाइफ इन्टरनेसनल के हो त, यसको बारेमा म संक्षिप्त परिचय दिन चाहन्छु। आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्रणाली विशुद्ध नेपाली लगानी र व्यवस्थापनमा सञ्चालित मानव स्वास्थ्य तथा सौन्दर्यलाई आवश्यक पर्ने बहुउपयोगी अर्ग्यानिक प्राकृतिक जडीबुटीजन्य र विभिन्न उत्पादनहरूको आफ्नै ब्रान्ड ग्रिन बुटी ब्रान्डमा अत्याधुनिक मार्केटिङ पद्धति, प्रत्यक्ष बिक्री प्रणाली डाइरेक्ट सेलिङ कन्सेप्ट मार्फत स्वदेशी तथा विदेशी उपभोक्तामाझ वस्तुको प्रत्यक्ष बिक्री र बजारीकरण गर्ने नेपालको पहिलो इजाजत प्राप्त कम्पनी हो। सायद तपाईँहरूले बुझिसक्नु भएको छ होला र यदि बुझ्नु भएको छैन भने म यसलाई छोटकरीमा एक्सप्लेन गर्न चाहन्छु। सबै कुराहरू त तपाईँले बुझ्नुभयो होला, तर यहाँनिर डाइरेक्ट सेलिङ कन्सेप्ट भनेको चाहिँ यो कस्तो खालको कन्सेप्ट हो होइन, यसको बारेमा तपाईँले बुझ्नु एकदम आवश्यक छ। म यसलाई धेरै लम्बाइ चौडाइ म अहिले भन्न चाहन्न, किनकि यो भिडियोलाई म सर्टभन्दा सर्ट गर्न चाहन्छु। र यदि तपाईँलाई डाइरेक्ट सेलिङको बारेमा धेरै भिडियोहरू जान्न मन छ र हेर्न सिक्न मन छ भने तपाईँले मेरो युट्युब च्यानलमा पनि भिजिट गर्न सक्नुहुन्छ। मैले धेरै भिडियोहरू अलरेडी बनाइसकेको छु र आज म बिजनेस प्लानको कुरा गर्दैछु र बिजनेस प्लानमा पनि लेखिएको कुरा तपाईँले बुझ्नुभयो, I know, but direct selling concept के हो त्यसको बारेमा म तपाईँलाई अलिकति छोटकरीमा बताउन गइरहेको छु। डाइरेक्ट सेलिङ कन्सेप्ट यानि कि यसलाई चाहिँ C2C concept पनि भन्छ। डाइरेक्ट कम्पनीबाट कन्ज्युमरसम्म जुन वेमा डिस्ट्रिब्युसन गरिन्छ त्यसलाई भनिन्छ डाइरेक्ट सेलिङ कन्सेप्ट। जस्तो एउटा हुन्छ ट्रेडिसनल वे अफ डिस्ट्रिब्युसन, वस्तुको पुरानो तरिका, डिस्ट्रिब्युसन गर्ने पुरानो तरिका। जस्तो फर इक्जाम्पल यो मोबाइल तपाईँले देख्न सक्नुहुन्छ, यो मोबाइल चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनीले बनायो, त्यसको चाहिँ फेरि कन्ट्री डिलरमा पठायो, त्यसपछि लाएर विभिन्न किसिमका डिस्ट्रिब्युटरहरूले डिस्ट्रिब्युसन गर्ने लिए, त्यसपछि लाएर डिलरहरू आए, त्यसपछि लाएर डिलर पछि के आयो त होलसेलरहरू आयो, होलसेलर पछि के आयो त रिटेलरहरू आए, राइट। रिटेलरबाट मैले यो लिएको हो भनेपछि यो प्रोडक्ट कति ठाउँमा ठोकियो त होइन। अझ अरू के पनि हुन्छ भने एड हुन्छ भने यसमा एडभर्टाइजमेन्ट होइन, जुन चाहिँ हामी शाहरुख खान, सलमान खानलाई एडमा देखिरहेको हुन्छौँ, उनीहरूले चाहिँ दुई बोली, उनीहरूको चाहिँ दुई बोली बोल्न पाएको छैन, उनीहरूले करोडौँ रुपियाँ कमाउँछन्, राइट। हो त्यस्तै गरी विभिन्न च्यानलमा ठोकिँदै जाँदाखेरि जस्तो यो कतिमा बन्यो होला, यो बन्यो होला 10,000मा, तर यसको मूल्य कति पर्छ, 35,000 पर्छ, राइट। हामीले किन्दाखेरि भनेको त्यो बिचको जुन मिडल म्यानहरूले खाने जुन पैसा छ, जुन होलसेलरले खान्छ, जुन रिटेलरले खान्छ, जुन डिस्ट्रिब्युटरले खान्छ, जुन चाहिँ कन्ट्री डिलरले खान्छ, जुन चाहिँ एडभर्टाइजमेन्टले खान्छ, यो सबै कस्टहरू चाहिँ अहिले कसले खाइरहेछ भन्दाखेरि जो अलरेडी धनी छ, जो अलरेडी धनी। अब डिस्ट्रिब्युटर को भन्छ त भन्दाखेरि जोसँग अलरेडी पैसा छ होइन। रिटेलर को भन्छ त जोसँग अलरेडी पैसा छ, जोसँग अलरेडी होइन पैसा छ होइन। अनि डिलर को भन्छ त भन्दाखेरि जोसँग अलरेडी पैसा छ। अब सेलिब्रेटीहरू त अलरेडी धनी भइरहेको हुन्छन्, उनीहरूको दुई मिठो बोलीले होइन उनीहरूले करोडौँ रुपियाँ कमाउँछन्। भनेको यो पैसाहरू केमा खर्च भइरहेको छ त भन्दाखेरि धनी धनी बन्दै गइरहेछन्, गरिब गरिबका गरिब छन्। लास्टमा कन्ज्युमरले के पाइरहेछ त भन्दा खालि एउटा प्रोडक्ट पाइरहेछ, बस that's it. त्यो पनि अलिकति महँगोमा, महँगो भएन त यदि यसलाई डाइरेक्ट गरियो भनेदेखि चाहिँ बिचको जुन कस्टहरू छ त्यो कटिङ गरेर कम्पनीले चाहिँ केलाई दिन्छ त भन्दाखेरि यदि तपाईँ डाइरेक्ट सेलिङ कम्पनीमा आबद्ध यानि कि आइबोस ग्लोबल लाइफ इन्टरनेसनलमा तपाईँ आबद्ध हुनुभयो र म जस्तै गरी यसलाई चाहिँ एज अ बिजनेस मानेर अगाडि बढ्नुभयो भनेदेखि यसलाई प्रमोट गर्नुभयो, यहाँ आएका प्रडक्टहरूलाई चाहिँ प्रमोट गर्नुभयो, यो बिजनेस प्लानलाई प्रमोट गर्नुभयो, सेयर गर्नुभयो भने चाहिँ तपाईँले सेयर गरेको भरमा तपाईँले जुन चाहिँ पैसा चाहिँ डिस्ट्रिब्युटर होइन, डिलर, होलसेलर, सेलिब्रिटीहरूलाई दिएको थियो, त्यो पैसा चाहिँ तपाईँ हामीले नै कमाउन सकिन्छ। इन्ड कन्ज्युमरले यो पैसा कमाउन सक्छ। यानि कि हाम्रो कम्पनीले हाम्रो कम्पनीको चाहिँ 42%, जुन 42% रहेको छ, त्यो 42% चाहिँ तपाईँ हामीमा नै सेयर गरिदिन्छ होइन। सो डाइरेक्ट सेलिङ कम्पनीको फाइदा भनेको यो होइन। अन्य ट्रेडिसनल वे अफ डिस्ट्रिब्युसनमा लास्ट इन्ड कन्ज्युमरले केही पाउँछ त पाउँदैन, राइट? खालि एउटा प्रोडक्ट पाउँछ, राइट? तर यहाँ चाहिँ के पाइने भयो त भन्दाखेरि नाफाको 42%सम्म हामीले कमाउन सकिन्छ। कसरी कमाउन सकिन्छ म अगाडि भन्छु। यही जो कन्सेप्ट छ, जुन मोडर्न कन्सेप्ट होइन, यो कन्सेप्टलाई भन्छ डाइरेक्ट सेलिङ कन्सेप्ट। यो नेपालमा पहिलोचोटि लन्च भएको हो, अफिसियल्ली लिगल्ली पहिलोचोटि, र त्यो चाहिँ आइबोस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीले सुरु गरिसकेको छ र नेपालको पहिलो इजाजत प्राप्त कम्पनी हो भनेर पनि नाम दर्ता गरिसकेको छ। यसै गरी अब अलिकति म अगाडि बढ्न चाहन्छु। यसै गरी म अलिकति अगाडि बढ्न चाहन्छु। आइबोस लाइफ नै किन, तपाईँहरूको क्वेसन हुनसक्छ। आइबोस लाइफ नेपालको पहिलो इजाजत प्राप्त कम्पनी हो, मैले भनिहालेँ। नेपालको कम्पनी हो, नेपाली कम्पनी हो, गुणस्तरीय उत्पादन छ, दिगो बजार योजना छ, सक्षम व्यवस्थापकीय टिम छ, शून्य लगानी उच्चतम समृद्धि छ। यसमा अतिरिक्त आम्दानी तपाईँले गर्न सक्नुहुन्छ, उद्यमशील विकास तपाईँले गर्न सक्नुहुन्छ, इन्टरप्रेनरसिप डेभलपमेन्ट तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, नेतृत्व विकास तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, व्यक्तित्व विकास तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ, आर्थिक स्वतन्त्रता यहाँबाट पाउन सक्नुहुन्छ, समयको स्वतन्त्रता तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ, परम सेवा गर्ने अवसर तपाईँले यहाँबाट पाउनुहुन्छ, अन्तर्राष्ट्रिय सम्मान तपाईँले पाउनुहुन्छ, वैधानिकता र विश्वसनीयता तपाईँले यहाँबाट पाउनुहुन्छ र हाम्रो कम्पनी वैधानिकता र विश्वसनीयतामा आधारित छ होइन। त्यसै गरी स्वास्थ्य समृद्धि र स्वास्थ्य सौन्दर्य र समृद्धिको वाहक छ हाम्रो कम्पनी। सुन्दर जीवनको लागि सुनौलो अवसर हो हाम्रो कम्पनी। त्यो भएको हुनाले पनि तपाईँले आइबोस ग्लोबल लाइफ इन्टरनेसनललाई एकचोटि चान्स दिनैपर्छ। अब यी सबै कुराहरू पाउनको लागि होइन, नेतृत्व विकास गर्ने स्किल सिक्नको लागि अथवा व्यक्तित्व विकास गर्ने स्किल सिक्नको लागि अथवा part time full time income गर्नको लागि मलाई लाग्छ आइबोस ग्लोबल लाइफ इन्टरनेसनल बाहेक अरू कुनै पनि अवसर त्यति उपयुक्त छैन होला। किनकि यो अवसर यहाँ भनिएको पनि छ, शून्य लगानी र उच्चतम समृद्धि दिने यो अपर्च्युनिटी हो। सो यहाँ तपाईँले कुनै पनि किसिमको इन्भेस्टमेन्ट गर्नु पर्दैन, जिरो इन्भेस्टमेन्टमा तपाईँले चाहिँ अनलिमिटेड वेल्थ तपाईँले यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ। ओके, सो कसरी गर्न सक्नुहुन्छ, के छ, कसरी हामीले बोनसहरू पाउँछौँ कम्पनीबाट र के के प्रोडक्टहरू छ, हामी अगाडि त्यो कुराहरू जान्ने नै छौँ। ओके, सो कानुनी वैधानिकताको बारेमा कुरा गरेको थिएँ मैले अघि। यहाँनिर तपाईँले विभिन्न किसिमको सर्टिफिकेसनहरू देख्न सक्नुहुन्छ। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 तथा वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 लागू भई सोही अनुरूप यस कम्पनीले व्यावसायिक इजाजत समेत प्राप्त गरिसकेको छ। यो तपाईँले लास्टको देख्न सक्नुहुन्छ इजाजत प्राप्त, या तपाईँले जुम गर्नुभयो भने त्यहाँनिर नेपालको पहिलो डाइरेक्ट सेलिङ कम्पनीहरू लेखिएको छ। त्यसै गरी हाम्रो कम्पनी प्यानमा रजिस्टर्ड छ, कम्पनी रजिस्टर, त्यसपछि लाएर प्रोडक्ट हाम्रो चाहिँ ग्रिन बुटी ब्रान्ड रजिस्टर ब्रान्ड हो। सो हामीलाई काम गर्न कुनै पनि किसिमको प्रब्लमहरू आउँदैन। हामी लिगल्ली मजाले यसलाई प्रमोट गर्न सक्छौँ, काम गर्न सक्छौँ र राम्रो इन्कम, राम्रो समृद्धि यहाँबाट हासिल गर्न सक्छौँ। यसै गरी आइबोस ग्लोबल लाइफ इन्टरनेसनलसँग चाहिँ ग्रिन बुटी ब्रान्डका प्रोडक्टहरू छन् र त्यो प्रोडक्टहरू अब तपाईँले कहाँ कहाँ पाउनुहुन्छ त भन्दाखेरि अब अत्तरिया कैलालीमा हाम्रो स्टोर छ, कोहलपुरमा छ, बुटवलमा छ, चितवनमा छ, बर्दिवास, इटहरी, विराटनगर, दमक, बिर्तामोड, ललितपुर, बनेपा, भक्तपुर, पोखरा, काठमाडौँमा 3-4 वटा अफिसहरू रहेको छ। यी लगायत अन्य ठाउँहरूमा पनि हाम्रो कम्पनीले अन्य सेल्स सेन्टरहरू खोल्ने कोसिस जारी गरेको छ र खोलिँदै पनि छन्। छिटोभन्दा छिटो हामी 40-50 ठाउँमा अन्य ठाउँमा पनि हामीले स्टोरहरू खोल्दैछौँ, हाम्रो कम्पनीले खोल्दैछ। सो तपाईँ जहाँ हुनुहुन्छ त्यहीँबाट तपाईँले चाहिँ आइबोस ग्लोबल लाइफ इन्टरनेसनलका केही प्रोडक्टहरू लिनुभयो भनेदेखि तपाईँको बिजनेस सुरु हुन जान्छ र तपाईँले यसरी आफूलाई भन्न सक्नुहुन्छ कि म पनि एउटा आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको प्राउड र बेनिफिटेड कस्टमर हो भनेर तपाईँले पनि भन्न सक्नुहुन्छ। यसै गरी अब हामीले कस्तो कस्तो किसिमको चाहिँ आइबोस ग्लोबल लाइफले कस्तो कस्तो किसिमको चाहिँ फुड सप्लिमेन्ट अथवा प्रोडक्टहरू चाहिँ डेलिभर गर्छ त कस्टमरलाई भन्दाखेरि we provide natural, organic and herbal based green tea, food supplement, dietary supplement, cosmetic, personal care and home care product. यति भनिसकेपछि तपाईँले बुझिहाल्नुभयो होला हामीलाई चाहिने नर्मल होइन वेलनेस प्रोडक्टदेखि हामीलाई चाहिने डेली बेसिसका सामानहरू सबै तपाईँले यहाँबाट पाउनुहुन्छ। हो, यस इनिसियल स्टेजमा हामीसँग कम प्रोडक्ट भए तापनि हाम्रो कम्पनीको भिजन मिसन के रहेको छ त भन्दाखेरि, हाम्रो कम्पनीको प्लान के रहेको छ त भन्दाखेरि धेरैभन्दा धेरै प्रोडक्टहरू चाहिँ हाम्रो कम्पनी लिएर आउँदैछ। सो हामीलाई चाहिने ए टु जेड सामान भावी भावी टाइममा हामीले यहाँबाट पनि लिन सकिन्छ। ओके, र हाम्रो नारा के छ? हाम्रो नारा छ let's work together. हामी चाहिँ साथमा मिलेर काम गरौँ, होइन? आज विश्वको ठुल्ठुलो मान्छेहरूलाई तपाईँले हेर्नुहुन्छ, धनी धनी मान्छेलाई, समृद्धशाली मान्छेलाई तपाईँले हेर्नुहुन्छ भने उनीहरूको पछाडि एउटा स्ट्रङ टिम रहेको हुन्छ। सो यदि हामी एक्लै लाइफमा केही ठुलो गर्छौँ भनेर लागिरहेछौँ भने सायद त्यो पोसिबल नहुन पनि सक्छ। तर यदि हामी सबै मिलेर let's work together भन्ने नारासहित चाहिँ एउटा काममा हामी लाग्यौँ भनेदेखि हामी सबैको कमन गोल पुरा हुनेछ भन्ने मैले पनि आशा गरेको छु र कम्पनीको नारा पनि यही रहेको छ। So prevention is better than cure, होइन? रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु सबभन्दा ठुलो बुद्धिमानी हो, राइट? हाम्रो कम्पनीले पनि त्यही भन्छ। हेल्थ, ब्युटी र प्रोस्पेरिटी, यो तिनवटा कुरालाई हाम्रो कम्पनीले ध्यान दिन्छ। तपाईँको हेल्थ राम्रो होस् भनेर हेल्थ सम्बन्धी, वेलनेस सम्बन्धी प्रडक्टहरू हाम्रो कम्पनीमा छ भने तपाईँलाई सुन्दर देखियोस्, ह्यान्डसम देखियोस्, ब्युटिफुल देखियोस् भनेर ब्युटी सम्बन्धी प्रडक्टहरू पनि तपाईँले हाम्रो कम्पनीमा पाउनुहुन्छ र प्रोस्पेरिटी त्यो तपाईँले यहाँबाट पाउन सक्नुहुन्छ। Okay, living with nature, better life, better opportunity, working together, sharing together. हाम्रो कम्पनीको अब हजुरले सोध्नु होला मेरो भूमिका के हुन्छ त, यो कम्पनीमा मेरो भूमिका के हुन्छ त भनेर हजुरले सोध्नु होला। म तपाईँलाई के भन्छु भन्दाखेरि सिम्पल, हामीले जे युज गर्छौँ, जुन प्रडक्ट हामीले युज गर्छौँ, यदि हामीलाई राम्रो लाग्यो भनेदेखि त्यो प्रडक्ट हामीले सेयर गर्छौँ। सेयर गरिसकेपछि उनीहरूले पनि त्यो प्रडक्ट माया गर्न थाल्नुभयो। हामीले प्रडक्ट सेयर गरिसकेपछि नयाँ कस्टमरले त्यसलाई पनि मन पराउन थाल्नुभयो भनेदेखि हामीले उहाँलाई के गर्छौँ, सपोर्ट गर्छौँ, ताकि उहाँहरूले पनि अरू धेरै कस्टमरहरूलाई सिकाउन, बुझाउन र आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको राम्रो राम्रो प्रडक्टको बारेमा जानकारी दिन उहाँहरू पनि सफल हुनुहोस्। त्यही गरे बापत हाम्रो कम्पनीले हामीलाई विभिन्न किसिमका सेवा सुविधाहरू दिन्छ। त्यो एकछिनपछि म आउँछु। सो यदि यो काम यदि एक्लै गऱ्यो भने सायद धेर थोर तपाईँ सफल हुनुहोला नहुनुहोला, कुनै पनि ग्यारेन्टी छैन। तर हामी चाहिँ यसमा के गर्छौँ त, मिलेर काम गर्ने भएको हुनाले हामी पक्कै पनि यहाँबाट सफल हुनेछौँ। विश्वको औसत आयु तपाईँले हेर्नुहुन्छ भने जापानको सबभन्दा बढिरहेको छ, क्यानाडाको त्यसपछि अलिकति कम, त्यसपछि हङकङको अलिकति कम, युएसएको अलिक कम, चाइना लास्ट सबभन्दा कम भनेको चाहिँ नेपालकै छ। सो यस अवस्थामा हामीले बुझ्न के जरुरी छ भन्दाखेरि यदि यो बार ग्राफलाई हेर्ने हो भने अन्य देशहरूको तुलनामा नेपालीहरूको औसत आयु निकै कम देखिन्छ। तसर्थ हाम्रो स्वास्थ्य अवस्थामा चाहिँ अधिक सुधार ल्याउन आवश्यक छ, राइट? तपाईँले बुझिहाल्नुभयो। हिपोक्रेट्सको यो सिद्धान्त तपाईँलाई मैले भनिदिइहालौँ। यहाँनिर उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँ चाहिँ एउटा औषधि विज्ञानको पिता पनि भनेर उहाँलाई भनिन्छ। So let food be the medicine and medicine be the food. हामीले खाने खानेकुरामा औषधीय गुण हुनुपर्छ र औषधीय गुण भएको खानेकुरा मात्र हामीले खानुपर्छ। हाम्रो चाहिँ यो पेट, हाम्रो यो बडी चाहिँ गार्बेज होइन, हामीले जे पाए त्यही खाने होइन, होइन? हामीले खानेकुरामा पनि औषधीय गुण हुनुपर्छ भन्नुभएको छ। तर अहिलेको यो अवस्थामा के हामीले खाने खानामा औषधीय गुण छ त? भएको जति न्युट्रिसन त्यो पनि विभिन्न किसिमका पेस्टिसाइडहरू मान्छेले युज गरेर विभिन्न किसिमका पल्युसनले गर्दाखेरि त्यो किसिमले जुन न्युट्रिसनहरू पाउनुपर्ने हो फुडबाट, त्यो हामीले पाइरहेका छैनौँ। यस्तो अवस्थामा चाहिँ वेलनेस प्रडक्टहरू एकदम इम्पोर्टेन्ट हुन्छ हामीलाई स्वास्थ्य रहन र धेरै बाँच्नको लागि पनि। सो हाम्रा कस्ता कस्ता प्रोडक्टहरू छन् त र हाम्रो प्रोडक्टले के गर्छ, म अलिकति तपाईँलाई सरल र सिम्पल बनाइदिन्छु। हामीसँग ग्रिन टी छ, क्लोरोफिल भन्ने न्युट्रिसनल ड्रिङ्क छ, होइन? यदि तपाईँ ग्यास्ट्रिकबाट प्रब्लममा हुनुहुन्छ, तपाईँलाई अल्सर भएको छ, होइन, तपाईँलाई चाहिँ खाना राम्रोसँग पच्दैन अथवा तपाईँ छिनछिनमा बिरामी हुनुहुन्छ भने, यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने तपाईँका लागि चाहिँ आइबस ग्लोबल लाइफ इन्टरनेसनलका प्रोडक्टहरू चाहिँ एकदम अमृत साबित हुनेछन्। र हामीसँग ग्रिन टी छ, त्यसपछि ल्याएर विभिन्न किसिमका फुड सप्लिमेन्टहरू जस्तो कर्डिसेप्स, मोरिङ्गा, होइन, यो सबै कुराहरू छन्। र अहिलेसम्म टोटल हाम्रो कम्पनीमा 38 प्लस प्रोडक्टहरू हामीसँग रहेका छन् र भावी जीवनमा अन्य प्रोडक्टहरू पनि आउने नै छौँ भन्ने बाचा गर्दै यी प्रोडक्टहरूको बारेमा एउटै सबभन्दा इम्पोर्टेन्ट के छ अहिलेको यो कोरोनाको टाइममा हाम्रो इम्युनिटी सिस्टम, इम्युनिटी पावर हामीले बढाउनु पर्ने अवस्था हुन्छ र यो इम्युनिटी पावर बुस्ट गर्ने प्रोडक्टहरू चाहिँ हाम्रो हाम्रो यो कम्पनीमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र मोर तपाईँ प्रोडक्टको बारेमा, कम्पनीको बारेमा तपाईँलाई डिटेल चाहियो भने तपाईँले ibosgloballife.net गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँलाई चाहिने विभिन्न किसिमका चाहिने जति सबै तपाईँले विभिन्न किसिमका डिटेल्सहरू हेर्न सक्नुहुन्छ। ओके, सो अब म बिजनेस प्लानतिर जान्छु। ओके, यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यदि तपाईँ कस्टमर हो नि, राइट होइन, तपाईँ त कस्टमर हो, हामी कस्टमर हो, हामी सबैजना मान्छे भनेको कस्टमर हो। हामीले जन्मदेखि मरेसम्म अथवा बिहान उठेदेखि बेलुकासम्म चाहिँ हामीले काहीँ न काहीँ केही न केही सपिङ गरिरहेको हुन्छौँ होइन। अब त्यो बाहिर हामीले कुनै पसलमा गएर सपिङ गर्छौँ होइन, लाइफ टाइम हामीले सपिङ गर्छौँ र हजारौँ लाखौँको हामीले सपिङ गर्छौँ। तर ल बाबु हजारको सपिङ तैँले गरिस् यो महिनामा, ल तँलाई अबदेखि यति छुट भनेर कहिले हामीलाई भनेको छ त? छैन नि, राइट। म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, तपाईँले बिजनेस गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो तपाईँको मनको कुरा हो होइन, तपाईँको इन्ट्रेस्टको कुरा हो। तर यदि तपाईँले बिजनेस सक्सेस गर्न सक्नु भएन भने पनि तपाईँले आइबोस ग्लोबल लाइफका प्रोडक्टहरू लिनुभयो भने तपाईँको जीवन, तपाईँको स्वास्थ्य एकदम राम्रो हुनेछ र तपाईँले जुन पसलमा नपाएको डिस्काउन्ट, जुन अप टु 20% डिस्काउन्ट तपाईँले यहाँबाट पाउनुहुनेछ। ओके, र खेर त्यो भयो कस्टमरको लागि। र हामी एज अ कस्टमर कसरी प्राउड र बेनिफिटेड हुने त होइन? अब प्राउड कसरी हुने भन्दाखेरि हामीले डिस्काउन्ट पाउने भयो, राम्रो प्रोडक्ट पाउने भयो, यसमा हामी गर्व गर्छौँ होइन, प्राउड छौँ। र बेनिफिटेड कसरी हुन्छौँ त भन्दाखेरि म तपाईँलाई अब एक्सप्लेन गर्न गइरहेको छु। कम्पनीले बिक्री गरिने हरेक वस्तुको बिजनेस भोल्युम बिबी निर्धारण गरिएको हुन्छ। कुनै पनि वस्तुको मूल्यको करिब औसत 250 रुपियाँ बराबर एक बिजनेस भोल्युम कायम गरिएको हुन्छ। यदि तपाईँले 250 रुपियाँ एभरेजको सामान किन्नुहुन्छ आइबोस ग्लोबल लाइफ इन्टरनेसनलबाट भनेदेखि तपाईँले एक बिबी पाउनुहुन्छ। ओके, यही भनिएको हो। अब यसैको आधारमा तपाईँले बोनसहरू पाउने, कति पाउने भन्नेको निर्धारण हुन्छ। ओके, अलराइट। सो यहाँ तपाईँले एउटा टेबल देख्न सक्नुहुन्छ, एउटा ग्राफ देख्न सक्नुहुन्छ। यो चाहिँ टेबलमा के भनिएको छ भन्दाखेरि एक लाइनमा वितरक भनेर चाहिँ वितरकको श्रेणीहरू दिएको छ, retailer, sub dealer, dealer, distributor भनेर। अर्कोपट्टि चाहिँ बिबी दिएको छ भन्दाखेरि अर्कोपट्टि चाहिँ हामीले पाउने डेली पर्सेन्टेज, प्रतिदिन पाउने पर्सेन्टेज दिएको छ भने अर्कोतिर हामीलाई चाहिँ हप्तामा साप्ताहिक रूपमा पाउने पर्सेन्टेज दिएको छ। अब यो कसरी पाइन्छ, डेली बोनस कसरी पाइन्छ, साप्ताहिक कसरी पाइन्छ भन्ने बारेमा म आज तपाईँलाई जानकारी गराउँदैछु। अब म तपाईँलाई यहाँ यो जानकारी दिनुभन्दा अगाडि अलिकति केमा कनेक्ट गराउन चाहन्छु भन्दाखेरि तपाईँले फेसबुक चलाउनुहुन्छ, वाट्सएप चलाउनुहुन्छ, राइट? फेसबुक पनि तपाईँको होइन, वाट्सएप पनि तपाईँको होइन, तर हाम्रो के छ त आफ्नो पर्सनल अकाउन्ट छ फेसबुकमा र वाट्सएपमा। त्यसै गरी अब तपाईँले पनि आजैबाट तपाईँलाई जसले इन्भाइट गर्नुभएको छ, जसको थ्रुबाट तपाईँ आइबोस ग्लोबल लाइफ इन्टरनेसनलमा आउँदै हुनुहुन्छ, उहाँलाई तपाईँले चाहिँ ल मलाई चाहिँ आबद्ध गराउनुहोस् भनेर उहाँलाई तपाईँले आफ्नो पर्सनल डिटेलहरू दिनुभयो भनेदेखि उहाँले तपाईँको नाममा एउटा स्टोर बनाइदिनुहुन्छ अथवा तपाईँको नाममा आइबोस ग्लोबल लाइफ इन्टरनेसनलको एउटा दुकान तपाईँलाई, एउटा पसल तपाईँलाई दिनुहुन्छ उहाँले। अब तपाईँ रजिस्टर भइसकेपछि तपाईँले के पाउनुहुन्छ, आइबोस ग्लोबल लाइफ इन्टरनेसनलमा जति प्रोडक्टहरू छन् ती प्रोडक्टहरू अब तपाईँको भयो, ती प्रोडक्टहरूलाई अब तपाईँले खुलेआम प्रमोट गर्न सक्नुहुन्छ। र त्यति मात्र नभएर तपाईँले जस्तो सामानहरू सपिङ गर्दै जाँदा अब तपाईँले आफ्नै अकाउन्टबाट सामान सपिङ गर्ने हो। सो आफ्नै अकाउन्टबाट तपाईँले पटक पटक बार बार सपिङ गर्न सक्नुहुन्छ र तपाईँले सपिङ गर्दै जाँदाखेरि चाहिँ 40 बिबी बराबरको तपाईँले सामान सपिङ गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई कम्पनीले के भन्छ त भन्दाखेरि रिटेलर भनेर भनिन्छ। अब रिटेलरले पाउने बेनिफिट के हो त भन्दाखेरि तपाईँले प्रतिदिन पाउने व्यक्तिगत बिक्री आम्दानी तपाईँले प्रतिदिन 12% पाउनुहुन्छ भने क्षेत्रगत बिक्री आम्दानी तपाईँले 10% तपाईँले पाउनुहुन्छ। यसै गरी फेरि पनि तपाईँले प्रोडक्टहरू किन्दै जानुभयो, अब तपाईँले चाहिँ 80 बिबीको प्रोडक्ट तपाईँले किन्नुभयो भने तपाईँलाई कम्पनीले के भनेर चिन्छ त भन्दाखेरि सब डिलर भनेर चिन्छ। र सब डिलरले पाउने बेनिफिट के हो त भन्दाखेरि व्यक्तिगत बिक्री आम्दानीको 18% र क्षेत्रगत बिक्री आम्दानी प्रति हप्ता 12% तपाईँले पाउन सक्नुहुन्छ। यसै गरी तपाईँले कन्टिन्यू गर्नुभयो सपिङ होइन, तपाईँले आफूलाई चाहिने सामानहरू लिइराख्नु भएको छ आफ्नो अकाउन्टबाट भनेदेखि अब तपाईँको बिबी एकुमुलेट भएर जोडिँदै गएर 210 बिबी भयो। 210 बिबी हुँदाखेरि तपाईँ के बन्नुभयो त भन्दाखेरि डिलर बन्नुभयो। अब डिलरले पाउने बेनिफिट के हुन्छ त त्योभन्दा अलिकति बढी नै हुन्छ। जस्तो डिलरले के के पाउँछ त भन्दाखेरि व्यक्तिगत बिक्री आम्दानी प्रतिदिन तपाईँले 22% पाउनुहुन्छ भने क्षेत्रगत बिक्री आम्दानी तपाईँले प्रतिदिन 15% पाउनुहुन्छ। यसै गरी लास्टमा के छ त डिस्ट्रिब्युटर रहेको छ। डिस्ट्रिब्युटर भनेको चाहिँ तपाईँले 250 बिबीको सामान सपिङ गर्नुभयो भने टोटल तपाईँको चाहिँ तपाईँ डिस्ट्रिब्युटर भनेर चिन्नुहुन्छ र डिस्ट्रिब्युटर भइसकेपछि तपाईँले चाहिँ व्यक्तिगत बिक्री आम्दानी तपाईँले 25% पाउनुहुन्छ भने क्षेत्रगत बिक्री आम्दानी तपाईँले 15% पाउनुहुन्छ। वेल, अब यो भयो बोनसको बारेमा। र तपाईँलाई डिस्काउन्टको पनि बारेमा मैले अघि कुरा गरेको थिएँ र डिस्काउन्ट यदि तपाईँ रिटेलर हो भनेदेखि तपाईँले 5% डिस्काउन्ट पाउनुहुन्छ। यदि तपाईँ रिटेलर हो र तपाईँले फेरि प्रोडक्ट पर्चेस गर्दै हुनुहुन्छ आइबोसबाट भनेदेखि तपाईँले 5% डिस्काउन्ट पाउनुहुन्छ। र सब डिलर हो र फेरि तपाईँले प्रोडक्ट पर्चेस गर्दै हुनुहुन्छ आइबोसबाट भनेदेखि तपाईँ 10% डिस्काउन्ट पाउनुहुन्छ। तपाईँ डिलर हो र डिलर भइसकेपछि फेरि तपाईँले सामान पर्चेस गर्दै जानुभयो भने तपाईँले 15% डिस्काउन्ट तपाईँले पाउनुहुन्छ। र तपाईँ डिस्ट्रिब्युटर हो र डिस्ट्रिब्युटर भइसकेपछि तपाईँले सामान सपिङ गर्नुहुन्छ आफ्नो अकाउन्टबाट भनेदेखि तपाईँलाई अप टु 20%सम्मको डिस्काउन्ट पनि दिइन्छ। यहाँनिर हेर्नुहोस् त कति राम्रो सुविधा छ। अब तपाईँलाई यो 40 बिबी के हो भन्ने बारेमा अघि अलिकति मैले तपाईँलाई जानकारी गर्छु। अघि मैले के भनेको थिएँ त भन्दाखेरि 250 रुपियाँ बराबर 1 बिबी हुन्छ भनेर भनेको थिएँ। यो चाहिँ औसतमा हो, यहाँ लेखिएको पनि छ, औसत 250 रुपियाँ बराबर 1 बिबी हुन्छ भनेर मैले भनेको छु, राइट। सो कहिलेकाहीँ 200मा पनि 1 बिबी हुनसक्छ, 250मा पनि 1 बिबी हुनसक्छ अथवा 300मा पनि 1 बिबी हुनसक्छ। सो 40 बिबी भनेको हामीले चाहिँ कसरी कति भयो त प्राइस भन्दाखेरि लगभग लगभग 7.5-8 हजारदेखि 11-12 हजारसम्म हुने भयो, राइट। हो, त्यतिको सामान तपाईँले किन्दै जानुभयो र पुर्याउनु भयो, एकैचोटि किन्नु पर्दैन। तपाईँले बार बार पटक पटक किन्दाखेरि 7-8 हजारको सामान किन्नुहुन्छ भनेदेखि तपाईँ के बन्नुभयो त? रिटेलर बन्नुभयो, होइन? रिटेलर बनिसकेपछि के पाउनुभयो तपाईँले? व्यक्तिगत बिक्री आम्दानीको 12% प्रतिदिन पाउनुभयो भनेदेखि क्षेत्रगत बिक्री आम्दानीको 10% तपाईँले प्रति हप्ता पाउनुभयो। यसै गरी तपाईँले जति सामान किन्दै जानुहुन्छ त्यति तपाईँको लेभल बढ्दै जान्छ र तपाईँको पर्सेन्टेज पनि बढ्दै जान्छ र यसरी तपाईँले बोनस पाउनुहुन्छ भने डिस्काउन्टको कुरा त मैले गरि नै हालेँ। अब अहिलेसम्म मैले कुरा गरेँ एउटा डेली इन्कम र विकली इन्कमको बारेमा कुरा गरेँ। अब म तपाईँलाई मन्थली इन्कम पनि कुरा गर्न चाहन्छु। मन्थली इन्कम चाहिँ तपाईँले एक लक्ष्य पुरा गर्दा एक पटक मात्र पाउनुहुन्छ, यो बार बार प्रति महिना तपाईँले पाउने होइन। Okay, all right. अब हामीले काम गर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो टिम बन्छ र हाम्रो अर्गनाइजेसन बन्छ। अर्गनाइजेसन बनिसकेपछि त्यहाँनिर के हुन्छ त भन्दाखेरि सामानहरू किनबेच हुन्छ, राइट। सो किनबेच भइसकेपछि यदि म सनराइज हो भनेदेखि मैले के पाएँ त भन्दाखेरि 100 बिबी मैले पाएँ प्लस अफिसियल सामान मैले पाउँछु। 100 बिबी भनेको के हो त भन्दाखेरि अब पैसा यसलाई हिसाब गर्दाखेरि 100 बिबी इन्टु 100 10,000 रुपियाँ मैले एक्स्ट्रा पाउँछु त्यो महिना। ओके, र यसरी काम गर्दै गइसकेपछि म जब अर्निस क्लब पुग्छु, यानि कि मैले मेरो अर्गनाइजेसनमा 3660 बिबीको टर्नओभर गर्छु मेरो अर्गनाइजेसनमा, मेरो टिममा है, मैले एक्लै होइन, मेरो टिममा जब 3660 बिजनेस भोल्युमको टर्नओभर हुन्छ, यानि कि सामान किनबेच हुन्छ भनेदेखि म अर्निस क्लबमा पुग्छु र अर्निस क्लबमा पुगिसकेपछि त्यो महिना मैले 250 बिबी बिजनेस भोल्युम पाउँछु भने अफिसियल सामान पनि पाउँछु। तपाईँले चाहिँ 250 बिबी भनिसकेपछि इन्टु 100 गरेर पैसा कति पाउनुहुन्छ तपाईँले आफै क्यालकुलेसन गर्न सक्नुहुन्छ। ओके, सो 8800 बिबीको टर्नओभर भयो मेरो टिममा भनेदेखि म लिमलाइट क्लबमा पुग्छु र लिमलाइट क्लबमा पुगिसकेपछि 650 बिबी प्लस अफिसियल सम्मान मैले पाउँछु। यतिखेर म सनराइज क्लब मेम्बर भइसकेको छु, सनराइज क्लबमा म पुगिसकेको छु 20,400 बिबीको साथमा र अब मैले के पाउँछु त भन्दाखेरि 1500 बिबी इन्टु 100 रुपिस मैले पाउँछु प्लस अफिसियल सम्मान मैले पाउँछु। यसै गरी अब म ब्राइटर होराइजन क्लबमा पुगिसकेको छु र 40,800 बिबीको टर्नओभर भइसकेको छ मेरो टिममा र मैले कति पाउँछु त भन्दाखेरि 3000 बिबी पाउँछु प्लस अफिसियल सम्मान पाउँछु। यसै गरी यसरी ब्लू ओसियन क्लबमा म पुगिसकेको छु, 81,600 बिबी मेरो टर्नओभर भइसकेको छ मेरो टिममा भने अब मैले कति पाउँछु त भन्दाखेरि 8000 बिबी पाउँछु। 8000 बिबी कति पैसा हो त भन्दाखेरि इन्टु 100 पैसा तपाईँले पाउनुहुन्छ, मैले पाउँछु र अफिसियल सम्मान पनि मैले पाउँछु। यसै गरी अब आज तपाईँले बिजनेस सुरु गर्नुभयो र तपाईँ चाहिँ 1,63,200 बिबीको टर्नओभर गर्दै हुनुहुन्छ तपाईँको टिममा भनेदेखि तपाईँ कोहिनोर क्लबमा पुग्नुभयो र कोहिनोर क्लबमा पुगिसकेपछि लक्ष्य पुरा गर्दा एक पटक दिइने सुविधा स्वरूप तपाईँले 15,000 बिजनेस भोल्युम पाउनुहुन्छ प्लस अफिसियल सम्मान तपाईँले पाउनुहुन्छ। यसै गरी तपाईँ सुपर अचिभर क्लबमा आइसक्नु भएको छ र सुपर अचिभर क्लबमा आइसक्नुभयो भने लक्ष्य पुरा गर्दा एक पटक दिइने मन्थली सुविधा स्वरूप कम्पनीले तपाईँलाई 25,000 बिबी तथा अफिसियल सम्मान पनि दिन्छ। यसै गरी तपाईँ अब माइलस्टोन क्लबमा आइसक्नु भएको छ र माइलस्टोन क्लबमा आइपुग्दाखेरि कम्पनीले तपाईँलाई लक्ष्य पुरा गर्दा एक पटक दिइने सुविधा स्वरूप 50,000 बिबी दिन्छ तथा मासिक क्षेत्रगत बिक्रीको तपाईँको मन्थली टोटल ट्रान्जेक्सनको 2%मा पनि सहभागिता बन्ने तपाईँले अवसर पाउनुहुन्छ तथा अफिसियल सम्मान तपाईँले पाउनुहुन्छ। यसै गरी तपाईँ अब फर्चुनर क्लबमा आइसक्नु भएको छ। फर्चुनर क्लबमा आइसकेपछि लक्ष्य पुरा गर्दा एकपटक दिइने सुविधा स्वरूप कम्पनीले तपाईँलाई 75,000 बिबी दिन्छ र प्लस तपाईँको मासिक क्षेत्रगत बिबीको 2%मा सहभागी रहने अवसर तथा अफिसियल सम्मान पनि तपाईँले पाउनुहुन्छ। यसै गरी तपाईँ अब मिराकल वे क्लबमा आइसक्नु भएको छ र मिराकल वे क्लबमा आइसक्दाखेरि अब तपाईँले 1 लाख बिबी पाउनुहुन्छ, 1 लाख बिबी र प्लस तपाईँ अब प्लस तथा कम्पनीको कुल बिक्री बिबीको 2%मा सहभागी रहने अवसर तथा अफिसियल सम्मान पनि तपाईँले पाउनुहुन्छ। अब तपाईँको यहाँ चाहिँ कम्पनीको प्रोफिट सेयरिङ पाउने पनि अपर्च्युनिटी पाउनुहुन्छ तपाईँले। यदि कम्पनीको 1 करोडको टर्नओभर भयो भनेदेखि 1 करोडको 2% चाहिँ अलग गरेर राखिन्छ र को को साथीहरू मिराकल वे क्लबमा पुग्नुहुन्छ उहाँहरू सबैलाई बाँडिन्छ। यानि कि हामी चाहिँ कम्पनीको सेयर होल्डरसम्म बन्न सक्छौँ। यो कम्पनीमा हामी सुरुवात गरेको थियौँ सर एज अ कस्टमर बनेर, होइन, आफूलाई चाहिने सामानहरू लिएर, त्यो पनि आफ्नै अकाउन्टबाट भने यदि हामीले टिममा मिलेर बिजनेस पनि गऱ्यौँ भनेदेखि प्रोडक्ट खाएर त फाइदा छ, अब बिजनेस पनि गर्न सक्यौँ अथवा बिजनेस पनि गऱ्यौँ भनेदेखि हामीले यी सबै कुराहरू पाउँछौँ। अब म तपाईँलाई भन्छु हामीले गर्नुपर्ने चाहिँ के, यो बिजनेस गर्न मलाई आउँदैन पनि तपाईँले भन्न सक्नुहुन्छ, मैले जान्दिनँ भन्न सक्नुहुन्छ, तर म तपाईँलाई के भन्छु भन्दाखेरि तपाईँलाई राम्रो लागेको कुरा तपाईँले सेयरिङ गर्नुहुन्छ सर, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, म तपाईँलाई इक्जाम्पल दिन्छु सर। तपाईँले एउटा फिल्म हेर्नुभयो, राइट? सो फिल्म हेर्नुभयो तपाईँले, तपाईँलाई एकदम मन पर्यो त्यो फिल्म भने तपाईँले आएर तपाईँका भएभरका सबै साथीहरूलाई त्यसको बारेमा भन्नुहुन्छ, राइट? भन्नुहुन्छ भन्नुहुन्न? तर ती सबै साथीहरू गएर फिल्म हेरे भने पनि तपाईँलाई त्यो फिल्म बनाउने मान्छेले तपाईँलाई कुनै कमिसन दिन्छ त? दिँदैन, राइट? अब म अर्को इक्जाम्पल दिन्छु। यदि मलाई कुनै मैले एक ठाउँमा आइसक्रिम खाएँ, त्यो त्यहाँको आइसक्रिमको फ्लेभर मलाई एकदम मन पर्यो र मैले त्यसको बारेमा प्रमोट गरेँ, साथीहरूलाई भनेँ र साथीहरू मेरो 5-6 जना साथीहरू गएर आइसक्रिम पनि खानुभयो भने पनि के मैले डिस्काउन्ट पाउँछु अथवा के मैले बोनस पाउँछु अथवा के मैले कमिसन पाउँछु त? पाउँदिनँ, किनकि त्यो आइबोस होइन, राइट? ल मलाई एउटा कम्पनीमा मैले बाइक किनेको होइन, मेरो आफ्नो आफन्तलाई चाहिँ ल है भाइ मैले बाइक किनेको चाहिँ राम्रो छ, यो बाइक चाहिँ राम्रो छ, यही किन, यही ठाउँबाट किन भनेर मैले 5-6 जना बाइक किन्नको लागि साथीहरू लगेँ भने पनि के बाइक त्यो सोरुमवालाले मलाई कमिसन दिन्छ? दिँदैन, राइट? तब कि हामी जानी नजानी होइन हामी भनिरहेको हुन्छौँ साथीहरूलाई, हाम्रो यो बानी हो होइन, रिकमेन्ड हामीलाई राम्रो लागेको कुरा हामीले रिकमेन्ड गर्ने हाम्रो बानी हो होइन। सो हामीले यसलाई इग्नोर गर्न सक्दैनौँ। तर अब त्यही बानी, त्यही प्यासनलाई, त्यही कुरालाई चाहिँ अब तपाईँले चाहिँ आइबोसमा आएर फलो गर्नुभयो भने तपाईँले यहाँ आफ्नो फर्च्युन क्रिएट गर्न सक्नुहुन्छ सर, यो मेरो ग्यारेन्टी हो। र नोट भनेर यहाँ लेखिएको छ, मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन सुविधा मासिक रूपमा गणना हुनेछ। साथै उल्लेखित बिटिबी अन्तर्गतको सुविधा प्राप्त गर्न वितरक वा विक्रेताले ग्रामीण क्षेत्रमा कम्तीमा 40% वस्तुको बिक्री गर्नुपर्नेछ। प्राप्त सुविधा बापतको रकममा कानुन बमोजिम कर लाग्नेछ, यसलाई हामीले इग्नोर गर्न मिल्दैन। सो मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन सुविधामा 1 बिबी बराबर नेरू 100मा रूपान्तरण गर्नेछ। जसरी मैले अघि भनेको थिएँ तपाईँलाई मन्थली बोनस यति बिबी पाउनुहुन्छ भनेर, त्यो बिबी इन्टु 100 गर्नुभयो भने क्यासमा तपाईँले परिणत गर्न सक्नुहुन्छ। मासिक क्षेत्रगत बिक्रीबाट पाउने प्रोत्साहन सुविधा प्रत्येक लक्ष्य पुरा गर्दा एकपटक मात्र पाइनेछ। जुन मन्थली रूपमा तपाईँले पाउने बोनस छ त्यो एउटा एकचोटि मात्र तपाईँ लक्ष्य पुरा गर्दा पाउनुहुन्छ। ओके, सो आशा छ तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला। पक्कै पनि एउटै प्रेजेन्टेसन काफी हुँदैन है बुझ्नको लागि। र यीमध्ये म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, यीमध्ये कुनै पनि कारणहरूले तपाईँको मन छुन्छ होइन, र नेपाली कम्पनी हो, नेपाली कम्पनीलाई प्रमोट गर्नुपर्छ, नेपाली प्रोडक्टलाई प्रमोट गर्नुपर्छ होइन। जसरी हामीले अहिले व्यापार घाटा सहिरहेका छौँ, खाइरहेका छौँ, त्यो व्यापार घाटालाई चाहिँ अलिकति कम गर्न सक्छौँ भन्ने जस्तो लाग्छ। किनकि आइबोस ग्लोबल लाइफको प्रोडक्ट भनेको नेपाली प्रोडक्टहरू छ, नेपालमा बनेको प्रोडक्टहरू छ। पक्कै पनि हामीले डेली जीवनमा प्रयोग हुने प्रोडक्टहरू अब अन्य विभिन्न कम्पनीका अथवा अन्य विभिन्न देशका प्रोडक्टहरू युज गर्थ्यौँ भने अब चाहिँ आफ्नै देशको प्रोडक्टहरू युज गर्न थालिसकेपछि होइन अवश्य पनि ढिलो छिटो व्यापार घाटा कम हुन्छ र देशलाई हामीले ठुलो फाइदा पनि दिन सक्छौँ, देशलाई फाइदा दिन्छौँ, तपाईँले आफूलाई फाइदा दिनुहुन्छ, आफ्नो फ्यामिलीको तपाईँले हेल्थलाई केयर गर्नुहुन्छ भनेदेखि डेफिनेटली तपाईँले इन्कम पनि गर्न सक्नुहुन्छ र यति सजिलो काम गरे बापत यति धेरै समृद्धि तपाईँले यहाँबाट पाउनुहुन्छ, कुनै पनि रिस्क छैन। र आजको यो स्वास्थ्य जनचेतनामूलक तथा प्रत्यक्ष व्यापार योजना सम्बन्धी अभिमुखीकरण कार्यक्रममा यतिन्जेलसम्म मलाई सुनेर साथ दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसको बारेमा विस्तृत जानकारी अथवा डिपमा गएर अन्डरस्ट्यान्डिङ गर्न चाहनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हाम्रो टिमलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ हाम्रो टिम त्यहीँ नै छ, तपाईँले लोकल सपोर्ट पनि पाउनुहुन्छ। ओके, सो म युट्युब च्यानलमा, युट्युबमा म लिङ्क साथसाथै मेरो फेसबुकको लिङ्क, मेरो कन्ट्याक्ट नम्बर र मेरो टिमहरूको कन्ट्याक्ट नम्बर तपाईँलाई दिन्छु। सो उहाँहरूलाई तपाईँले कन्ट्याक्ट गरेर, इभन मलाई पर्सनली कन्ट्याक्ट गरेर पनि यसको बारेमा डिपमा गएर कसरी सुरुवात गर्ने, के हो त अझै होइन बुझ्न चाहनुहुन्छ भनेदेखि हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। सो यतिन्जेलसम्म सुनिदिनु भयो, बुझिदिनु भयो, आउनुहोस् आउनुहोस्, मिलेर काम गरौँ होइन, मिलेर काम गरौँ भन्छौँ। र राम्रो मान्छेको खोजी हामीलाई पनि छ। यदि तपाईँ राम्रो सच्चा मान्छे हुनुहुन्छ र केही लाइफमा केही गर्छु भन्ने चाहनुहुन्छ भने सायद तपाईँको लागि हाम्रो टिम राम्रो टिम हुनसक्छ। सो यति भन्दै आजलाई चाहिँ म बिदा चाहन्छु। केही छ भने कमेन्ट गर्नु होला। Okay, thank you so much, thank you.